Hello everyone and welcome to our Mero School platform. हामी फ्लुइड मेकानिक्सको च्याप्टर 6 फ्लो मेजरमेन्ट पढिरहेका छौँ र यस भिडियोमा हामी डिफ्रेन्ट हाइड्रोलिक कोएफिसिएन्ट्सको बारेमा पढ्न गइरहेका छौँ। हामीले च्याप्टर 6 कै प्रिभियस भिडियोहरूमा धेरैचोटि यी हाइड्रोलिक कोएफिसिएन्ट्सहरूलाई मेन्सन गरेका छौँ र आज हामी यिनीहरूको बारेमा डिटेलमा जान्न गइरहेका छौँ। सो सुरुमा छ कोएफिसिएन्ट अफ भेलोसिटी CV। अब कोएफिसिएन्ट अफ भेलोसिटी CV लाई डेफिनेसनको रूपमा हेर्ने हो भने CV is defined as the ratio of actual velocity of the flowing fluid to the theoretical velocity. So it is defined as actual velocity divided by the theoretical velocity. यो ट्याङ्कको साइडमा हामी हेर्न सक्छौँ एउटा के छ त यहाँनिर ओरिफिस छ। अब मानव यो ट्याङ्कमा हाम्रो वाटरको लेभल यहाँनिर छ। अब यो ओरिफिसको क्रस सेक्सन हाम्रो सर्कुलर हुनसक्छ, ट्राइङ्गुलर हुनसक्छ, रेक्ट्याङ्गुलर हुनसक्छ। सो यो ओरिफिस जुन छ यसको सेन्टरको थ्रु मैले एउटा यसरी लाइन ड्र गरेँ। अब यो ओरिफिसको सेन्टरको थ्रु ड्र गरिएको लाइन र वाटरको फ्री सर्फेस लेभल यो दुईटा बिचको डिस्टेन्सलाई मैले एच लेखेँ। H is the head of the water from the center line of the orifice. So यो हाम्रो एच छ भने हामीले फ्लो थ्रु ओरिफिस भन्ने भिडियोमा डिराइभ गरेका थियौँ formula for theoretical velocity. So theoretical velocity भनेको हाम्रो के थियो त? थ्योरिटिकल भेलोसिटी भी थ्योरिटिकल भनेको थियो अन्डर रुट अफ 2gh, जहाँ एच भनेको head of the fluid from the center line of the orifice हुन्छ। अब एक्चुअल भेलोसिटीलाई मैले भी लेखेँ। थ्योरिटिकल भेलोसिटीको लागि हामी डाइरेक्टली भ्यालु पुट गर्न सक्छौँ अन्डर रुट अफ 2gh। So यहाँबाट यदि हामीसँग सिभीको लागि फर्मुला आउँछ, सो यो फर्मुला युज गरेर हामी के गर्छौँ, actual velocity of fluid determine गर्न सक्छौँ। So V is equal to CV into under root of 2gh। अब यहाँनिर जुन यो सिभी छ, यो सिभीको भ्यालु हेर्ने हो भने सिभीको value ranges in between 0.95 to 0.99 र प्र्याक्टिकल केसेसको लागि जेनरली यसको भ्यालु 0.98 लिने गरिन्छ। सो यो थियो हाम्रो कोएफिसिएन्ट अफ भेलोसिटी सिभीको बारेमा। Now let us talk about coefficient of contraction CC. So फेरि पनि हामी एउटा ट्याङ्क कन्सिडर गरौँ जसमा साइडमा एउटा ओरिफिस छ। ओरिफिसको क्रस सेक्सन जस्तो नि हुन पायो। अब हामीले यहाँनिर फ्लुइड एउटा यसरी कन्सिडर गर्यौँ जो कि हाम्रो यो ओरिफिसको सेन्टर लाइनदेखि एच डेप्थसम्म लाइ गरिरहेको छ। अब यो ओरिफिसको थ्रु जब फ्लुइड फ्लो गर्छ, यो ओरिफिसको थ्रु फ्लुइड फ्लो गर्दाखेरि यो जेट फर्मेसन गरेर फ्लो गर्छ र हामीले यो जेटको फर्मेसन यस प्रकार अब्जर्भ गर्छौँ कि यसको क्रस सेक्सन एरिया जुन छ घट्दै जान्छ एउटा पोइन्टमा र यसपछि यो एरिया बढ्न थाल्छ र बढ्न थालेपछि एउटा सर्टेन पोइन्टमा गएर due to action of gravity यो तल झर्छ, फ्रिली फल गर्छ। अब हामी यहाँ एउटा सेक्सन मानौँ जुन सेक्सनमा यसको एरिया जुन छ मिनिमम छ। Consider this section as CC. So यो सेक्सनमा जुन एरिया मिनिमम छ यसलाई हामी भन्छौँ भेना कन्ट्र्याक्टा। भेना कन्ट्र्याक्टाको पोजिसनको कुरा गर्ने हो भने यदि ओरिफिसको डेप्थ हाम्रो डी छ, ओरिफिसको डेप्थ भनेको यदि ओरिफिस सर्कुलर छ भने त्यसको डायमिटर, ओरिफिस ट्राइङ्गुलर छ भने यसको हाइट र यदि रेक्ट्याङ्गुलर छ भने this distance. So यसलाई हामी डेप्थ अफ ओरिफिस भन्छौँ। सो ओरिफिसको डेप्थ हामीसँग नोन छ, यसको भ्यालु डी छ भने यो भेना कन्ट्र्याक्टा जुन छ यो ट्याङ्कको साइड वालदेखि डी बाई टू डिस्टेन्समा लाई गर्ने गर्छ। अब हामी के गर्छौँ, यो भेना कन्ट्र्याक्टामा जुन क्रस सेक्सन एरिया छ यसलाई एसी भनेर कन्सिडर गर्छौँ। सो यो भेना कन्ट्र्याक्टा अथवा यो सेक्सन सिसीमा जुन एरिया हुन्छ एसी, यो एरिया एसी भनेको के हो त, this is the actual area. र जुन ओरिफिसको डाइमेन्सनबाट, सो डाइमेन्सन यदि नोन छ ओरिफिसको र यसको के छ त हामीसँग सेप पनि थाहा छ भने हामी ओरिफिसको क्रस सेक्सन एरिया पनि क्यालकुलेट गर्न सक्छौँ र त्यसरी थ्योरिटिकल्ली डाइरेक्टली जुन ओरिफिसको डाइमेन्सनबाट आएको एरिया छ जसलाई हामी ए नट लेख्छौँ, यो भनेको हुन्छ theoretical area. So coefficient of contraction भनेको के हो त? कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन भनेको it is the ratio of actual area to the theoretical area. So actual area भनेको area at vena contracta, theoretical area भनेको area of the orifice. So यसरी हामी सिसी डिटरमाइन गर्न सक्छौँ। अब सिसीको भ्यालु जुन छ यसको भ्यालु हामीले हेर्ने हो भने it ranges in between 0.61 to 0.69 र जेनरली यसको भ्यालु हामी 0.62 लिने गर्छौँ न्युमेरिकल्सहरू सल्भ गर्दाखेरि। सो फाइनली अब कुरा गरौँ कोएफिसिएन्ट अफ डिस्चार्ज सिडीको बारेमा। कोएफिसिएन्ट अफ डिस्चार्ज सिडी भनेको it is the ratio of actual discharge to the theoretical discharge. So यो भनेको ratio of Q actual, that is actual discharge to the theoretical discharge, that means Q theoretical. अब डिस्चार्जको फर्मुला रिकल गरौँ। डिस्चार्ज भनेको के हो त? It is the product of area into velocity.
सो क्यू एक्चुअल भनेको के हुन्छ? It is equal to actual area multiplied by actual velocity. Q theoretical भनेको theoretical area into theoretical velocity. So actual area भनेको हामीले भर्खरै डिस्कस गऱ्यौँ। एक्चुअल एरिया भनेको के हो त? Area at the cross section CC, that means भेना कन्ट्र्याक्टाको area. Actual भेलोसिटीलाई हामीले भीले रिप्रेजेन्ट गरेका थियौँ। थ्योरिटिकल एरिया भनेको अरिफिसको एरिया, थ्योरिटिकल भेलोसिटी भनेको हामीसँग भ्यालु नै नोन हुन्छ अन्डर रुट 2gh। So यसरी हामीसँग AC by A naught into V by under root 2gh आउँछ। एसी बाई ए not भनेको के हो त? It is the coefficient of contraction र यो भनेको कोफिसिएन्ट अफ भेलोसिटी। सो यहाँबाट हामीसँग रिलेसन आएको छ in between this three hydraulic coefficients as coefficient of discharge is equal to product of coefficient of contraction and coefficient of velocity. So यसरी हामीले यी तिनटै हाइड्रोलिक कोफिसिएन्ट्सको बारेमा जान्यौँ। अब यसको पनि भ्यालुको रेन्जको कुरा गरौँ। सो सिडीको भ्यालु पनि रेन्ज गर्छ in between 0.61 to 0.65। So सिडीको value पनि रेन्ज गर्छ in between 0.61 to 65 र न्युमेरिकल्सहरू गर्दाखेरि हामीले यसको भ्यालु 0.64 लिने गर्छौँ जेनरली। सो यसरी हामीले तिनटै हाइड्रोलिक कोफिसिएन्ट्सको बारेमा पढ्यौँ र अपकमिङ भिडियोमा हामी यिनीहरूको एक्सपेरिमेन्टल डिटर्मिनेसन मेथड्सको बारेमा डिस्कस गर्छौँ र यसरी नै च्याप्टर 6लाई कन्टिन्यू राख्छौँ। Thank you.